बिचमा मिलाउनु ठ्याक्क, अनि त्यसपछि म त्यो
मेरो खुट्टा खोच्याएकै भएन यार, दुखेको खुट्टा अलिक खोचिएन।
ल अलि गमला।
साइकलको एउटा सर्ट लियौँ अहिले भइहाल्छ।
र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, क्यामराम्यानले क्यामेरा खिचिरहनु भएको छ, कविजी सोत्रान परेर सुतिरहनु भएको छ र अर्काले साइकल घुमाइरहनु भएको छ।
ल के छ अवस्था? जोडले बनाउनु होला
यो हो अरू केही नाटक होइन, यो नेपाली कथानक चलचित्र कविजीको सुटिङ चलिरहेको छ।
म हाँसो कविजी हाँसिरहनु भएको। एक्सन।
के हो देखिन्न, जसलाई पनि ठोकिन यही गाडी चाहिन्छ।
कविजी
काम छैन, जो पनि आउँछ यही गाडीमा ठोकिया छ।
कल्पना आयो।
के भयो तपाईँलाई? तपाईँ ठिक हुनुहुन्छ?
ल साइकल उठाउनु। ल उतापट्टि रिसायो।
क्या
तपाईँले चिन्नु भएको छ यो मान्छे को हो? यो मान्छे बलात्कारी हो, हाम्रो छोरीलाई मारेको यसैले हो।
हात च्याप कलरमा पक्यो।
तँसँग मेरो छोरीको के दुश्मनी थियो?
हात चाहिँ यस्तो पकड न,
के दुश्मनी थियो मेरो छोरीको?
हात छोड,
फेरि
तँसँग हामीसँग के दुश्मनी थियो?
हात छोड।
तेरो र हाम्रो के दुश्मनी थियो?
ढलो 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 भएन नि ढलेको।
हाम्रा साथीहरू भएन भन्ने प्रतिक्रिया आइसकेको छ। उहाँलाई गोबरमा पनि पछारिएको रहेछ र क्यामराम्यानले यताबाट खिचिरहनु भएको छ।
यस्तो गर न, अनि उडाउने अलि रिसाएर, अलि रिसाएर गर्नु पर्यो, रिसाएर।
यहाँ सबै मान्छे जङ्गिरहनु भएको छ, के कारणले जङ्गिएको उहाँसित प्रतिक्रिया लियौँ। हजुर, यो के भइरहेको हजुर यहाँ?
यो हाम्रो सुटिङ
के को सुटिङ हो हजुर?
यो कविजी फिल्मको।
ए, कविको पात्र तपाईँ हुनुहुन्छ? अनि उहाँ को हुनुहुन्छ त? उहाँको मुखबाटै सुनौ।
हाम्रो
गोबरमा लडाएको मलाई।
यहाँ सुटिङ भइराखेको छ कविजीको।
हजुर,
समग्रमा रमाइलो भइराखेको छ। हामी टेकमा छौँ।
अहिले हामी कुन ठाउँमा छौँ हजुर?
हामी अहिले रूपन्देहीको ढेकार भन्ने ठाउँमा छौँ।
अहिले हामीले कति प्रतिशत सुटिङ सकिसक्यौँ?
हामीले लगभग 80% सुटिङ सकिसकेको अवस्था छ।
20% कहिलेसम्म बजारमा आउने प्रतिक्रिया छ?
मात्रै बाँकी छ। बजारमा छिटै आउँछ, दर्शकहरूले छिटै हेर्न पाउनुहुन्छ भन्ने अपेक्षा छ।
ल हस् त हजुर, धन्यवाद।
हस्, धन्यवाद।
ल अर्को हाम्रा हुनुहुन्छ, उहाँको परिचय पाउँ।
हाई, प्रकाश आर पाण्डे, स्वागत छ हजुरहरूलाई।
हजुर हजुर।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाली कथानक चलचित्रको सुटिङ रिपोर्ट।
हजुर हजुर, तपाईँको भूमिका के छ हजुर यसमा?
म यसमा वास्तवमा भन्नुपर्दा
ए, तपाईँ बोकै हो?
फर्स्ट गनाएको बोका।
ए ल हजुर, उहाँलाई यति ल यति भन्दै उहाँसित म छुट्टिन चाहन्छु र अहिले अब हाम्रो क्यामराम्यानसित कुरा गर्न जाँदैछु म।
नभनिहालौँ।
हजुर नमस्कार, तपाईँले के गर्दै हुनुहुन्छ यहाँ बसेर?
म अहिले छायाङ्कन गर्दैछु।
ए के तपाईँ त टोइलेट बसे जस्तो गर्नु बसिरहनु भएको छ त।
होइन, यो छायाङ्कनको क्रममा
तपाईँले अहिलेसम्म कतिवटा फिल्ममा छायाङ्कन गरिसक्नुभयो?
6-7वटा फिल्ममा छायाङ्कन गरिसकेको।
ए ल त हस् त, तपाईँको परिचय खुलाइदिनुहोस् न।
मेरो नाम सञ्जीव राई, क्यामेरा पर्सन।
हजुर ल हस् त, नमस्ते। ल यति भन्दै हजुर हाम्रो उहाँसित जाउँ। तपाईँको नाम के हो हजुर?
म राज रिजाल।
तपाईँको काम के हो यहाँ?
मेरो काम त के गर्ने हो र हजुर? प्रदूषणको काम हो।
ए हो, ए प्रदूषण हो कि प्रोड्युसर हो?
प्रड्युसर।
ए ल
ल ल, मजाक नगर, मजाक नगर। ल मुडमा है, मुडमा। अनि ओभरल्याप भइराखेको छ थोरै, कल्पनाले ओभरल्याप गरिराखेको छ थोरै, अलिकति ओभरल्याप ख्याल गरौँ है।
कहाँबाट कसरी?
यहाँ जाँदाखेरि उता उहाँसँग, अनि त्यसपछि यहाँसँग ओभरल्याप देखिन्छ। यसरी क्यामेरा त्यहाँ छ, क्यामेरा यहाँ छ, यसरी हेरेर रिसाएर एकदम कहिलेकाहीँ त आएको थियो होला नि त रिस त।
सपनालाई पिर्दाको रिस चाहियो, सपनालाई पिर्दाको रिस चाहियो।
सपना सम्झे हुन्छ एकछिनलाई। के भयो के भयो भन्ने यतापट्टि हेरेर, अनि त्यसपछि यसरी यसरी ठ्याक्क फर्केर, अनि यो रिसाउने पहिला, तँ हेर्नुहोस् तँ हेर्नुहोस् भन्ने च्याप्प समात्ने, झगडाको झगडा गर्ने, अलि अलि पिटी जस्तो पिटी जस्तो, अलि अलि दिने पिटी जस्तो। अनि यहाँ उसले पिटिरहेछ, मान्छे लोटिसक्यो, अनि त्यसो हात त लोट्नै बाँकी छ, भएन नि त त्यो हात पनि लोट्नु पऱ्यो नि त, छोडियो सबै, झ्याम्मा हान्ने बित्तिकै छोडियो सबै। अलिअलि त आफै लोटे जस्तो पनि गर्नु पऱ्यो नि त।
यहाँ गोबर छ कि खास?
गोबरले केही गर्दैन, अहिले नयाँ हुन्छ, गोबर खान पर्ने होइन। ए केही भएन, केही भएन, केही भएन। गोबर त किन केही हुन्छ, गोबर परेर केही हुन्न, त्यो गोबर गाईकै गोबर हो, केही हुन्न। ल मुडमा जाऊ, मुडमा जाऊ, फास्ट मुडमा जाऊ, मुडमा, मुडमा, ल खाली। फ्रेम खाली।